नेपाली बजारमा अहिले खाना पकाउने ग्यासको अभाव देखिनुको एउटै कारण हो उपभोक्ताले घरमा अनावश्यक रूपमा स्टक गरेर राख्नु। यो हामीले भनिरहेका छैनौँ, यो त हामीले स्थलगत रूपमा गरिएको रिपोर्टिङको क्रममा अधिकांश ग्यास डिलरवालाहरूले भनिरहेका छन्।
मान्छेहरूले ओभर स्टक गर्न थाल्यो। अब एउटा लिने मान्छेहरूले तिनवटा चारवटा समेत स्टक गर्न थाल्यो।
ग्यास पाइरहेको छ कि उपभोक्ताले नै अहिले सर्टेज गरेर आएको छ कि।
उपभोक्ताले त्यो इरानको युद्धको कारणले गर्दाखेरि अब क्राइसिस हुन्छ भोलि भनेर घरमा भएको खाली सिलिन्डर सबै भर्ने।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मध्यपूर्वीमा जारी इजरायल, इरान र अमेरिका बीचको युद्धले गर्दा इन्धनको अभाव हुने देखिएपछि बजारमा अधिकांश नेपालीहरूले इन्धनको जोहो गर्न हतारमा देखिएपछि अहिलेको सृजित समस्या देखिएको हो कि भन्ने अनुमान गरिएको छ। आज हामीले विराटनगरका केही डिलरमा पुगेर व्यापारीहरूको भनाइ बुझ्ने प्रयास गर्यौं। यसरी हामी निस्किरहँदा केही ग्यासका डिलरहरू बन्द थिए भने केही खुल्ला नै भएको पायौँ। उनीहरूसँग ग्यासका सिलिन्डर त थिए, तर त्यहाँ भरिएको ग्यास थिएनन्। केही दिनदेखि ग्यास नपाइरहेको केही गृहिणी महिलाहरूको गुनासो पनि छ। यता नेपाल आयल निगम र ग्यास उद्योगहरूले पनि इन्धनको प्रोडक्ट डेलिभरी अर्डर भइरहेको बताउँदै आइरहेका छन्। तर बजारमा भने एउटा उपभोक्ताले 3 देखि 4वटा ग्यासका सिलिन्डर घरमा स्टक गरेर राखेकाले ग्यासको अभाव देखिएको मेची ग्यास बिक्री गर्दै आएका विराटनगर 11 कान्छाराम मार्गका रवि कुमार श्रेष्ठको भनाइ छ।
मान्छेहरूले ओभर स्टक गर्न थाल्यो। अब एउटा लिने मान्छेहरूले तिनवटा चारवटा समेत स्टक गर्न थाल्यो यो इरान वारले गर्दाखेरि।
ए अँ।
अब त्यो भएको कारणले गर्दाखेरि अब सर्टेज जति ल्याए पनि सिद्धिहाल्छ।
ए भनेपछि एउटै मान्छेहरूले, एउटै परिवारहरूले चाहिँ कतिवटासम्म ल्याउँछन् उनीहरूले चाहिँ?
उनीहरूको अब हामीले चाहिँ एक एकवटा दिइरहेको छौँ।
अँ।
अब व्यक्ति फरक पछि अब सिलिन्डर लिएर आएपछि दिनैपर्छ एक एकवटा, एक एकवटा दियो, चाँडो सर्टेज भइहाल्छ।
ए। अँ।
श्रेष्ठ भन्छन्, इरान, इजरायल र अमेरिकाको युद्धको कारणले आम सर्वसाधारणहरू त्रसित छन्। अरू बेला एउटा मात्र लाने गरेका थिए, तर अहिले भने 4वटासम्म लाने गरेकाले समस्या देखिएको हो।
मानिसले परिवर्तन हुनु पर्यो। अब चल्छ नि त एक महिनासम्म एउटा ग्यास त मिनिमम सानो परिवारलाई एक महिना चल्छ। तर उनीहरू अब त्यो रिस्क लिँदैन कि अब 2-3 महिनाको सम्मको लागि स्टक होस् भनेर अनि उनीहरू जम्मा गर्नु थाल्छ। जम्मा भएपछि एउटै घरमा चारवटा ग्यास गएपछि त अरू बेला नर्मल टाइममा चाहिँ एउटा लगेर चलाउँछ, अनि फेरि सिद्धियो फेरि अर्को लान्छ, त्यति त हो। अनि अब अहिले चाहिँ सबैले स्टक गर्नु थाल्यो क्या।
यता विराटनगरमा पिज्मा ग्यासको बिक्री गर्दै आएका गणेश कुमार शाह भन्छन्, बजारमा ग्यास पाउँछ तर उपभोक्ताले नै ग्यास सर्टेज हुने वातावरण बनाएका छन्। आफूहरूको डिलरबाट एउटा उपभोक्ताले 4देखि 7वटासम्म ग्यास लाने गरेको समेत उनले आवर विराटनगरलाई बताएका छन्। यो पनि हेर्नुहोस्।
ग्यास पाइरहेको छ कि उपभोक्ताले नै अहिले सर्टेज गरेर आएको छ कि। जस्तै उपभोक्ताको घरमा 3 देखि 5वटा 6वटा 7वटा सिलिन्डर जुन हुन्छ नि, त्यो पहिला ग्यास नर्मल हुँदाखेरि उपभोक्ताले एउटा दुईवटा सिलिन्डर भरेर राख्थ्यो। अहिले इजरायल र युक्रेनहरूमा जुन भिडन्त भइरहेको छ नि, त्यसको हल्लाको कारणले उपभोक्तामा त्रास भयो। त्रास भएको कारणले अब ग्यास आउने बित्तिकै उपभोक्तामा जतिवटा सिलिन्डर हुन्छ राखिएको 5वटा 6वटा 10वटा त्यो सबै भरेको छ।
विराटनगरको बजारमा यसअघि दैनिक 10,000वटा ग्यासका सिलिन्डरको माग थियो भने केही दिन यता 30,000सम्म माग भइरहेको शाहले बताउनुभयो। बजारमा ग्यास सहज रूपमा नै उपलब्ध हुने थियो, तर अनावश्यक रूपमा स्टक गरिदिएका कारण त्यसो नगर्न आफूहरूले सामाजिक सञ्जालहरूमा पनि खबर गरेको, तर आफ्नो स्वार्थ हेर्ने भएकाले यो समस्या देखिएको शाहको भनाइ छ।
हामीहरू आफ्नो ठाउँबाट सबैलाई भनेको नै हो, तर मान्छे अब के छ भने उपभोक्ता आफ्नो स्वार्थ मात्रै खोज्छ कि अरूको स्वार्थ हेर्दैन। अब हामीले जति आफ्नो ठाउँबाट सबैलाई कन्भिन्स गरेको हुन्छौँ, ग्यासको अभाव छैन, कुनै पनि सामाजिक सञ्जालमा, मेसेन्जरमा वा वाट्सएपमा मैले भनेको छु, सम्बन्धित कम्पनीसँग पनि मैले वार्तालाप गरेको छु, त्यहाँ कुनै किसिमको अभाव भएको सिर्जना पाइरहेको छुइनँ मैले।
यता कोशी ग्यास बिक्री वितरण गर्दै आएका विराटनगर 11का राजेश निरौलाले अरू बेला मासिक 1000देखि 1200सम्म ग्यास बिक्री गर्दै आएकोमा अहिले 1700वटा ग्यास बेच्दा पनि आम उपभोक्तालाई ग्यास पुर्याउन नसकेको उहाँको भनाइ छ।
म मासिक रूपमा 1000देखि 1200 ग्यास बेच्ने डिलर हो। मलाई कोशी ग्यासले यो महिना 1700 ग्यास उपलब्ध गराइसक्यो है। अब 1700 ग्यास उपलब्ध गराइसक्दा पनि मैले यहाँ उपभोक्तालाई दिन सकिरहेको छैन। यो चाहिँ कस्तो भने उपभोक्ताले त्यो इरानको युद्धको कारणले गर्दाखेरि अब क्राइसिस हुन्छ भोलि भनेर घरमा भएको खाली सिलिन्डर सबै भर्ने गरेको भएको कारणले गर्दाखेरि यस्तो यो समस्या भएको हो।
ग्यासमा कुनै आपूर्तिमा समस्या छैन, तर आम सर्वसाधारणहरूले 30 दिनलाई पुग्ने छ तर 31 दिनलाई पुर्याउने होडबाजी र मधेस आन्दोलनमा खरिद गरेर राखिएका ग्यासका सिलिन्डर भर्ने हुँदा आज बजारमा समस्या देखिएको निरौलाको बुझाइ छ। यो पनि हेर्नुहोस्।
उपभोक्ताले 30 दिनलाई खाना पुग्ने छ भनेपछि यो 31 दिनको लागि जुन जोहो गर्ने चलन भयो नि, त्यसले चाहिँ गाह्रो भयो क्या। कमसेकम मलाई 30 दिन पुग्ने छ भनेर सोचिदिएदेखि चाहिँ यस्तो अप्ठ्यारो हुँदैन थियो। उहाँहरूलाई उपभोक्तालाई 30 दिन पुग्ने छ तर 31 दिनमा चाहिँ के खानु भन्ने खालको सोचेर उहाँहरू अहिले स्टक गर्न खोज्नुहुन्छ। उहाँहरूको घरमा अब के छ भने त्यो मधेस आन्दोलन भएका बेला किनिएका सिलिन्डर जति छन् ती सबै सिलिन्डर अहिले भर्दै हुनुहुन्छ।
मध्यपूर्वीको द्वन्द्वको कारण छिमेकी देश भारत, बङ्गलादेश र पाकिस्तानमा ग्यासको सङ्कट देखिन थालेको समाचार सार्वजनिक भएपछि यहाँका उपभोक्ताहरूमा पनि त्रास सिर्जना भएको धेरैको अनुमान छ। तर यता जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार भारतबाट निर्वाध रूपमा इन्धन आयात भइरहेको छ। आम उपभोक्ताले अनावश्यक रूपमा घरमा ग्यास स्टक नगरिदिन पनि उहाँले आग्रह गर्नुभएको छ।
सम्पूर्ण उपभोक्ता र ग्राहकहरूलाई मोरङ जिल्लावासीलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफूलाई चाहिने भन्दा अनावश्यक मात्रामा बढी स्टक घरमा नराखिदिनु होला, किनकि ग्यासको आपूर्ति सहज आपूर्तिको लागि हामीले पहल गरिरहेका छौँ। हामीले हिजो मात्र ग्यास उद्योगी, ढुवानी व्यवसायी, पेट्रोलियम व्यवसायी लगायत सम्बद्ध सम्पूर्ण स्टक होल्डरहरूलाई बोलाएर जिल्ला प्रशासन कार्यालयमा बोलाएर छलफल गरेका छौँ र उहाँहरूलाई ग्यासको सहज आपूर्तिको लागि हामीले व्यवस्थापन गर्न निर्देशन र अनुरोध गरेका छौँ। त्यसैले उहाँहरूले प्रत्येक दिन उद्योगबाट उत्पादन हुने ग्यासहरू चाहिँ कति डिलरहरूलाई गयो, कति बिक्री गरियो भन्ने कुराको विवरण जिल्ला प्रशासनमा पठाउनुहुन्छ र प्रत्येक डिलरले हरेक दिन कति ग्राहकलाई ग्यास बेच्यो भन्ने विवरण पनि हामी माग गरिरहेछौँ र हामी अनुगमनमा पनि अब आइतबारदेखि जाने कार्यक्रम रहेको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विभिन्न गलत सूचनाको प्रभावमा परेर ग्यास स्टक नराखिदिनु होला। हामी यहाँहरूको ग्यास आपूर्तिको लागि हामी सक्रिय भएर लागेका छौँ र आपूर्ति सहज बनाउन हामी खटिरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
Thank you.
पक्कै पनि दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्लाधिकारी सरोजराज कोइरालाले भने बमोजिम भनेअनुसार चाहिँ यदि तपाईँहरूले पनि जुन बाहिर एक प्रकारको अहिले हल्ला छ सामाजिक सञ्जालहरूमा अथवा मिडियाहरूमा एक प्रकारको जुन हल्ला छ, यसको पछि तपाईँहरू नलाग्नुहोला। तपाईँहरूले घरमा जुन अनावश्यक रूपमा स्टक गरिएका छन् त्यसरी पनि नराखिदिनु होला, ताकि त्यसले गर्दाखेरि पनि एक प्रकारको बजारमा चाहिँ अभाव देखिरहेको अवस्था छ। र जो डिलरहरू हुनुहुन्छ तपाईँहरूले पनि आफूसँग भएको जुन ग्यासहरू उपलब्ध गराइदिनु होला। Our Biratnagar .inका लागि क्यामेरामा स्वस्तिका भट्टराईका साथ प्रेम देवान, विराटनगर।